सबैलाई नमस्कार। फेरि पनि नमस्कार सबैलाई, यता पनि नमस्कार सबैलाई, पछाडि पनि नमस्कार। अनि स्टेजमा जति हुनुहुन्छ आदरणीय दाईहरू दिदीहरू सबैलाई मेरो नमस्कार। अनि सुरक्षाकर्मी साथीहरूलाई पनि नमस्कार, thank you तपाईँहरूलाई। र जति आउनु भएको छ सबैलाई फेरि पनि दुई हात जोडेर नमस्कार गरेँ, नमस्कार गरेँ, नमस्कार गरेँ। तपाईँहरूसँग अघि हाम्रो उद्घोषक साथीले भन्नुभएको छ, आज म पर्फर्मको लागि चाहिँ आएको होइन, खासमा तपाईँहरूलाई भेट्न आएको म। तर जहाँदेखि आउनुभएको छ, जहाँदेखि आउनुभएको छ, जसरी आउनुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद। एकछिन सुन्नु भयो है, म थोरै कुरा गर्न चाहन्छु एकछिन। म आफ्नो अलिकति कुरा राख्न चाहन्छु, सुन्नु होला। I love you too, I love you too, I love you too सबैलाई, thank you, I love you too तपाईँहरू सबैलाई। ओके, म मेरो जन्मथलोमा आएको छु अहिले। एकछिन एकछिन हजुर, अघि हाम्रो उद्घोषक साथीले भन्नुभयो यहीँ हुर्किएँ, यहीँ पढेँ, यहीँ बढेँ, तपाईँहरूकै छोरा हो म, तपाईँहरूकै दाइ भाइ हो म, तपाईँहरूको साथीहरू म। र तपाईँहरूले यति साथ दिनुभएको छ डे वानदेखि होइन। अब म स्ट्रगल फेजदेखि अहिलेसम्म, अहिले पनि स्ट्रगल फेजमै छु म। अनि तपाईँहरूको साथ सपोर्ट सधैँ छ, सदैव हुनेछ र सधैँ रहोस् भन्न चाहन्छु म। अनि यो एक वर्षको हल्का सानो कुरा जोड्न चाहन्छु तपाईँहरूलाई। मैले यो एक वर्षको बिचमा चाहिँ जुन मेरो एक वर्षमा बित्यो, म कारागारमा थिएँ, त्यति बेला सबभन्दा धेरै मिस गरेको चिज भनेको यो तपाईँहरूको माया थियो। म चाहिँ एकदमै आतुर हुन्थेँ कि हुन्छ नि, म एकदमै, म कहिले होला तपाईँहरूले भेट्ने यसरी, अब म कहिले भेट्न पाउँदिनँ कि, अब म सायद म सधैँ मेरो म भित्रै सड्छु कि भित्रै बस्छु कि म तपाईँहरूसँग भेट हुँदैन कि भन्ने चाहिँ डर थियो। हजुर, thank you, thank you. तर होइन, तपाईँहरूको आशीर्वादले म त्यही भन्न आएको, तपाईँलाई धन्यवाद भन्न आएको किनभने चाहिँ तपाईँहरूको आशीर्वाद, तपाईँहरूको प्रार्थनाले गर्दा चाहिँ म अहिले तपाईँहरूको अगाडि आउन सकेको छु। यसको लागि हजुर धन्यवाद।
तपाईँ निस्किनुहुन्छ भने म ढुक्क थिएँ।
हस् हस्, thank you, thank you. र एउटा कुरा भन्न चाहन्छु, म एक वर्ष कारागारमा बस्दाखेरि मलाई।